श्री गणेशाय नमः। श्री पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वैशाख 17 गते अक्षय तृतीयको दिन रहेका छन्। यो दिनमा भुलेर पनि नगर्नुहोला यस्ता गल्ती जसले गर्दा पारिवारिक जीवनमा बाधा, अवरोध, समस्या, धनहानि, दुर्घटना, अकाल मृत्यु र परिवारको विनाश र हरेक काममा समस्या उत्पन्न हुने गर्दछन्। त्यसको विषयमा आज लिएर म उपस्थित भइसकेको छु। यो दिनमा तपाईहरूले भुलेर पनि गर्न नहुने गल्तीको बारेमा लिएर उपस्थित भइसकेको छु। यी गल्ती गर्नाले जीवनमा नर्कको वास हुने गर्दछ। त्यसकारणले गर्दाखेरि आज अक्षय तृतीय 2082 साल वैशाख महिनाको 17 गते परेका छन्। के गर्ने के नगर्ने यो दिनमा र कस्ता काम गर्दाखेरि भाग्य उदय हुन्छ भनेर समग्रमा लिएको छु। अक्षय तृतीय दिन महाशुभ र सयौं वर्षको यताकै दुर्लभ योग बनेको छ। अक्षय तृतीय 2025 र यसै गरी 27 अप्रेल र विक्रम सम्वत 2082 साल वैशाख महिनाको 17 गते परेको छ। यो दिनमा के किन्दा शुभ हुन्छ, के नकिन्ने भन्ने कुराहरू छन्। यो दिनमा विशेष गरेर सुन, चाँदी, नयाँ कार, बाइक, स्कुटर, घर खरिद गर्नको लागि या यो अक्षय तृतीयको दिनमा अत्यन्त शुभ मानिन्छ। यस्तै गरी म समग्रमा आज लिएको छु। यो दिनमा तपाईँले भुलेर प्लास्टिकका चिजहरू, एल्युमिनियम चिजहरूका सामान खरिद नगर्नुहोला। यी कुरामा विशेष ध्यान दिनुपर्छ जसले आर्थिक समस्याहरू निम्तान सक्छन्। खानेकुरामा विशेष तपाईँको लागि केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र अक्षय तृतीयको दिन यो धनकी लक्ष्मी देवीको आशीर्वाद कृपा प्राप्ति गर्ने दिन हो। यो सबै कार्यहरू गर्नका लागि शुभ चिजहरू किन्नका लागि दिन हो र यस दिन यी चिजहरू हामीले किन्नु हुँदैन। केही कार्यहरू छन् भने हामी नराम्रा चिजबाट जोगिनुपर्छ। अक्षय तृतीयको दिनमा हामीले के के किन्ने शुभ मानिन्छ। यो दिनमा सुन, चाँदी जस्ता बहुमूल्य चिजहरू किन्दाखेरि शुभ फलको प्राप्ति हुन्छ। नयाँ घर, नयाँ गाडी, नयाँ लुगा खरिद गर्नको लागि अक्षय तृतीयको दिनमा धेरै राम्रो मानिन्छ। र यसै गरी यो दिनमा हामीले यस्ता नराम्रा कर्महरू गर्नु भएन जुन लक्ष्मी रिसाउनुहुन्छ। र सबभन्दा पहिला कालो रङको चिजहरू अक्षय तृतीयको दिनमा किन्नु भएन। अक्षय तृतीय दिनमा कालो सामानहरू किन्दाखेरि तपाईँको लागि धनहानि हुने, परिवारमा विपत्तिहरू आउने, प्लास्टिकको चिज, स्टिलको चिज, एल्युमिनियम तपाईँले बनेका चिजहरू खरिद गर्नु भएन, छाला किन्नु भएन, जुत्ता किन्नु भएन यो दिनमा। र राहुसँग सम्बन्धित चिजहरूले घरमा नकारात्मक चिजहरूको वृद्धि गर्छ। कुनै चक्कु, तिखो चिजहरू, सुई, कैँचीहरू किन्नु हुँदैन यो दिनमा। अक्षयको तृतीयको दिनमा ब्लेड, बन्चरो, धारिलो वस्तुहरू खरिद गर्नु पनि अशुभ मानिन्छ र यस्ता सामानहरू किन्नबाट जोगिनुहोला। काँडेदार बिरुवाहरू कुनै पनि घरमा यो दिनमा नल्याउनुहोला र यो दिनमा तपाईँको परिवारमा समस्या विनाश निश्चित हुने गर्दछ। यसै कारणले गर्दा घर अक्षय तृतीयको दिन तपाईँले पहिलो एक दिन अगाडि नै घरलाई फोहोर।